जोन चामलिङकोमा जाने त। हावा जस्तै मलाई उड्न मन छ। कसैको बाउको सम्पत्ति खाइदिएको छुइनँ मैले है। अनि यसरी बाटोमा हिँड्दै हिँड्दै भिडियो बनाउँदै हिँड्नु पनि नपाउनु अरे क्या। अब के खालको नियमहरू, आम्मामा। बत्तीहरू झिलिमिली भइसक्यो है, बाटभटिनी मात्रै कालो छ। Good morning guys and welcome back to the new episode of vlog. And फेरि पनि म सुरेश कुमार गुरुङ धरानबाट तपाईहरु माझमा उपस्थित भइसकिसके नयाँ भ्लगको साथमा। र हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु पर्यो है त। हामीलाई काम चाहिँ आइसक्यो है, धरान 9 को लस आएको छ, नेट बिग्रेको बनाउनु जानुपर्ने छ, तर फोन उठाएको छैन है। त्योभन्दा अगाडि हामी चिया खान जान्छौँ, चिया खान्छौँ तातो तातो, त्यसपछि कामतिर लाग्छौँ है त। रातो चिया, बिहानै कालो चिया मजाको खाइयो है तातो तातो। अब फेरि कामतिर पेलिनु लाग्यौँ है त। कुद्यो कुद्यो कुद्यो। अलराइट साथीहरू, आजको लागि फर्स्ट वर्क लोकेसनमा भने हामी आइपुग्यौँ है, विष्णु स्कुलको पछाडिपट्टि। यहाँनिर काम गर्नु त आयौँ है साथीहरू, तर यहाँनिरको चाहिँ चलिसकेको रहेछ, त्यही भएर उतैबाट टिकट क्लोज गर्नु लगाइदियो है। यहाँनिर चाहिँ हामी भिजिटमा मात्रै पऱ्यौँ, बिग्रेको नेट बनाउनु भनेर भिजिट गरेको है साथीहरू। यहाँनिरको चाहिँ बनाउनु परेन, तर हामीलाई काम आयो फेरि नेट जडानको के। अब नेट जडानतिर लाग्छौँ। नेट जोड्ने लोकेसनमा पनि आइपुग्यो। अब यहाँनिर हामी नेट जोड्छौँ, नयाँ नयाँ तार तान्छौँ, नयाँ राउटर राखिदिन्छौँ, सब नयाँ फिटिङ सेट गरेर निक्लिन्छौँ। धरानमा घाम भने मजाले लागिरहेछ है, मौसम एकदमै राम्रो छ आज, चिसो छैन कि अहिले, चिसो त हराइसक्यो। यहाँनिर नेट जोड्नु आएको है साथीहरू, खुसीको कुरा क्या, अलरेडी तार रहेछ। यहाँनिर बट्टामा हेरेको बट्टामै छिरिरहेको रहेछ तार। अब दाई उता परतिर जाँदै हुनुहुन्छ है क्युआर स्क्यान गर्नुको लागि। अहिलेको समयमा वेडलिङ्कमा क्युआरले ओभर तनाव दिइरहेछ क्या हामीलाई। अब यहाँनिर बट्टा खाली छ है, सिस्टममा खाली छैन, सिस्टममा हेर्नुको लागि दाई पारी जाँदै हुनुहुन्छ। यहाँनिर छतमा आएर काम गर्दै थिएँ, घरको डिजाइन बबाल दामी लाग्यो। हेर्नु न, यहाँ हेर्नु त, पानी पस्छ भनेर ढाक्क टिनको घर पनि झ्याप्प लगाइदिने सकिए गयो क्या। पर्सनल्ली मन पऱ्यो क्या, दामी लाग्यो। कस्तो भिन्टेज टाइपको क्या, पछाडि सिँढी घरमा। धरान 15 है यो चाहिँ। पुरा घाम लागिरहेछ अहिले मजाले। राउटर सेटअप पनि भइसक्यो, तार बन्ने काम पनि कम्प्लिट। अब भने हाम्रो यहाँनिर नेट चल्नु मात्रै बाँकी छ है त साथीहरू। ल त साथीहरू, यहाँनिरको नेट जोड्ने काम भने हाम्रो सक्यो त। अब फेरि लाग्दिउँ अर्कोतिर। अर्को कसकोमा जाने थाहा छ? जोन चामलिङकोमा जाने त। अहिले चाहिँ हामीहरू लोकेसनमा आइपुगिसक्यौँ है, जोन चामलिङको क्याफेमा। अनि यहाँनिर हामीले राउटर मिलाइदिनु पर्ने छ, बस त्यति काम हो। यहाँनिर आत्मरञ्जनमा राउटर भने यहाँनिर छ है। अनि तार भने हामीले उताबाट घुमाएर यो परको किचनमा पुऱ्याउनु पर्ने, तर तार चाहिँ यसरी लानुपर्ने रहेछ क्या, पुरै घुमाएर घुमाएर लाँदा यहाँनिर 2-3 घन्टा काम गर्नु लाग्ने रहेछ समय। यहाँनिरको क्याफेमा चाहिँ बबालै टाइम लाग्ने भएको छ हामीलाई, लगभग लगभग 2-3 घन्टै लाग्छ। यहाँनिर चाहिँ किचनमा प्रिन्टरको लागि हामीले तार लगिदिनु पर्ने छ है, क्याट 6 तार ओभरै कुदाउनु पर्ने रहेछ क्या, त्यही भएर अहिले चाहिँ यहाँ तार नम्जेलसम्म बसिरहेछौँ। राउटर चाहिँ यहाँनिर छ, अनि किचनमा चाहिँ प्रिन्टरलाई लाइन दिनुपर्ने भयो क्या, ल्यान्ड कनेक्सन दिनुपर्ने भयो, त्यही भएर कुदाउनु पर्ने भएको छ क्या। यहाँनिर हामीलाई म्याक्सिमम् नलागेको टाइम पनि 2 घन्टा टाइम लाग्छ। अब अहिले चाहिँ हाम्रो यहाँनिर आत्मरञ्जनमा कफी ब्रेक चल्दैछ। हुडी अनि टी सर्ट हेर्नु न कति मजाको क्या, आत्मरञ्जन लेखेको। बल्ल बल्ल तार आइपुग्यो है, अब काम स्टार्ट भयो हाम्रो। यस्तो बबाल टाइम लाग्यो कि यहाँनिर पुरा क्लिप हानेर घुमाउँदा है, परबाट छिराइदिएको छ। यहाँनिर हामीलाई 2 घन्टा प्लस लाग्यो क्या काम गर्नुलाई, ओभर टाइम खायो। आज त नि साथीहरू बिहानदेखि काम गरेको है, बिहान दुईवटा काममा अल्झिराखेको छौँ। अहिले अब खाना खाने रेस्ट टाइम थियो, अब फेरि काममा जानु लागेको है। अब चाहिँ भक्कु काम हान्नुपर्ने छ है, दुईवटामा अल्झिरहेको छौँ। बिहान एउटा गऱ्यौँ सिस्टमबाट, एउटा अफलाइन गऱ्यौँ है। एउटा काम गर्दा थोरै बेर लागेको होइन, बाफ्रे बाफ्रे। कसकोमा भन्नु न, जोन चामलिङकोमा काम गरेको, क्याफेमा गएर लगभग 2-3 घन्टै लाग्यो क्या त्यहाँ चाहिँ, ओभर टाइम खायो। माथिकोमा कट्टा राखेको छ र। हाइटेरी यार, झन्डै लडियो बाइकबाट। अल राइट गाइजहरू, हामी भने काम गर्ने लोकेसनमा आइपुग्यौँ है। ठ्याक्कै सर्दुको किनारमै क्या, ठ्याक्कै नै सर्दुको किनारमै क्या, अरू कहीँ होइन। यहाँनिर सर्दुको किनारमा ढिस्को लगाएको छ है, पानी यता नआओस् भनेर। अनि यही बगर एरियामा हामी काम गर्न आइपुग्यौँ। अनि यहाँनिर चाहिँ हामीले अरू केही गर्नुपर्ने होइन, नयाँ नेट जोडिदिनु पर्ने क्या। कति जोड्ने क्या, बिहान भने एउटा नेट जोड्यौँ, त्यसपछि आत्मरञ्जन क्याफेमा आउटलेटमा गएर बबाल टाइम खर्च गरेर हामीले त्यहाँको एउटा सल्भ गऱ्यौँ, खाना खायौँ। अहिले फेरि खाना खाएर काममा आइसकिसक्यौँ र फर्स्ट कामै हाम्रो खाना खाएपछिको इन्स्टलेसन, नयाँ नेट जडान। अब हामी कामतिर लाग्छौँ, काम गर्छौँ है त। झन् के साथीहरू, बगरमा चाहिँ काम गर्नु परेन है। हामीले नेट जोड्नुपर्ने चाहिँ माथिको पोलबाट उता दाहिनेपट्टि लग्नुपर्ने रहेछ। दाइ भने बाटो लाग्दिसक्नुभयो, अब बाइक लिएर यो कालो ठाडो जाने हो म पनि। धरानको सर्दु खोलाको बगर एरिया साथीहरू, बगर एरिया चाहिँ जुनसुकै बेलामा पनि गर्मी चाहिँ गर्मी हुन्छ है। जाडोको बेलामा फेरि टिनवाला घरहरू हुन्छ यतातिर है। टिन फेरि यति चिसो हुन्छ कि जाडोमा, तर अहिले भने चाहिँ हप्प गर्मी छ, खोलाले गर्दा पनि होला है। अनि काम गर्ने लोकेसनमा आइपुग्यौँ हामी होइन। यही पोलदेखि काम गर्ने हामीले, यही पोलबाट तान्ने हो, अनि यही परको घरमा जोड्नुपर्ने हो। नजिकै छ, छिटै नै हुन्छ। Now I am ready to do work है त साथीहरू। टाउकोमा हेलमेट, कम्मरमा बेल्ट लगाइहरी, सेफ्टी लगाइहरी अब काम गर्न सुरु गर्ने हो। हावा जस्तै मलाई उड्न मन छ, माथि गिद्ध उडिरहेछ। कत्रो कत्रो हो क्या साथीहरू यार गिद्ध पनि। आम्मामामा, केही मरेर सिनु छ कि यार, माथि मजाले घुम्दैछ गिद्धहरू। अलराइट बोइज एन्ड गर्ल्स, हामीले तारको काम चाहिँ सुरु गऱ्यौँ है। तार बाँधिसक्यो है एउटा पोलमा चाहिँ। अब धेर पोल त छैन छनु त, एउटै पोल मात्रै बाँध्ने हो, तर यो पोलमा बाँध्ने काम पनि कम्प्लिट भइसक्यो। यहाँनिर क्ल्याम्प हालिवरी अब यतातिर जान्छ। यहाँनिर चाहिँ उहाँहरूले बाँस गाड्नुहुन्छ अरे, त्यसपछि चाहिँ यता घरतिर जान्छ है तार, ठ्याक्कै घरमा लाने हो, त्यसपछि काम चैट। राउटर सेटअप पनि कम्प्लिट भयो त यहाँनिरको। यहाँनिरको हाम्रो नयाँ नेट जोड्ने काम पनि कम्प्लिट भयो त साथीहरू। अनि हिजो तपाईँहरूमा आज मैले हर्कबादको कुरा गरेको थिएँ, तर मैले हर्क साम्पाङ के गर्दैछन् त अहिले त्यो विषयमा चाहिँ चर्चा गरेको थिइनँ है। र हर्क साम्पाङ अहिले वर्तमान समयमा, अहिलेको समयमा चाहिँ चुनाव प्रचार प्रसार गरिरहेछन् है। पुरा गाउँ गाउँ, बस्ती बस्ती, घर घर कुदेर जनतासँग हुन्छ नि बातचित गरिरहेछन्, जनतालाई भोट मागिरहेछन्। त्यसरी उसको दिनचर्या चलिरहेछ क्या। र आउँदो दिनहरूमा पनि चुनाव प्रचारै गर्नेछन् उहाँले, किनभने फागुन 21 गते मात्रै चुनाव हुने हो। तर अहिलेको समय आज भने चाहिँ ठ्याक्कै फेरि 19 गते मात्रै हुँदैछ क्या माघ। अझै एक महिना डल्लै छ, एक महिना डल्लै उहाँले चुनावकै प्रचार गर्नुहुन्छ, भोटै माग्नुहुन्छ है। त्यसरी नै दिनचर्या उहाँको कटिरहेछ। र भावी दिनमा, अगाडिको दिनहरूमा चुनावमा जितिहाल्यो भने भावी प्रधानमन्त्री श्रम संस्कृति पार्टीबाट, र हामी पनि उहाँकै चर्चा गर्छौँ र हामी पनि उहाँकै विषयमा भन्छौँ, जय देश, जय माटो, जय हर्क साम्पाङ। अब यहाँनिरको एउटा काम त सकियो है, नयाँ नेट जडान गरिसक्यो। अब फेरि कुद्नुपर्ने भयो नेट जडानमै क्या। कति नेट जोड्छ कि मान्छेहरूले, बाफ्रे गाह्रो बनाउँछ है। तर काम हाम्रो त्यही हो, नेट जोड्ने, बिग्रेको बनाउने, सपोर्ट दिने काम गर्छौँ क्या हामी। त्यही भएर यसरी काम आइराख्यो भने हाम्रो लागि पनि राम्रो हो, कम्पनीको लागि पनि राम्रो, र यसरी नै अगाडि बढ्ने हो क्या। अब कम्प्लेनै आएन, नेट जडानै आएन भने त कहाँबाट बढ्छ र होइन। सो अब हामी अर्को कामतिर लाग्छौँ है त। We are back to another work location. अघि भने हामी सर्दुको छेउमा थियौँ भने अहिले चाहिँ सेउतीको छेउमा आइपुग्यौँ क्या फेरि। वाइफाई जोड्नु भनेर आएको साथीहरू, तार त लामो तान्नुपर्ने भयो नि त आज त फेरि है। के के स्कुल चाहिँ यहाँ माथि छ, अनि के के स्कुलकै तल्लोपट्टि पोलबाट हामीले यहाँदेखि तान्दै यहाँ तान्दै यता तल्लोको पोल हालेर अनि यता क्रस गर्नुपर्ने भयो क्या, यो परको अग्लो घरमा हाल्नुपर्ने। धेरै टाइम लाग्ने भयो, धेरै लामो तार तान्नुपर्ने भयो यार। अब लामो तान्नु पऱ्यो भने के गर्ने साथीहरू, तान्नै पर्यो। लाग्यो है सेफ्टी लगायो अरे, सिँढी बोक लाग बाटो, लुखुर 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 जोड्दै नेट। यस्तै हो काम गराइ हाम्रो तरिका यस्तै छ।
बट्टामा आइपुगेँ है म। पोल चढिवरी यहाँनिर बट्टा भेरिफाई गर्नु खोजेको साथीहरू, अफिसमा केटाहरू सबै बिजीहरू के सिस्टम हेर्ने बिजी छन्, त्यही भएर पोलमै अड्किरहेको छु म चाहिँ। अब यहाँनिर हामीले 150 मिटर तार तान्नुपर्ने छ है, टाइम लाग्ने भएको छ हामीलाई, यत्तिकै टाइम धेरै लाग्छ, त्यही माथि केटाहरू बिजी। अब बस्ने हो हामी पनि एकछिन, अब के गर्ने होइन, फोन घोट्ने हो। अब त्यहाँनिर माथिको पोलमा चाहिँ मैले काम गरिसकेँ नि त, अनि यसरी बाटोमा हिँड्दै हिँड्दै भिडियो बनाउँदै हिँड्नु पनि नपाउनु अरे क्या। अब के खालको नियमहरू, आम्मामा रिस उठ्छ यार। पहिलो पोल बाँधेर अब दोस्रोमा जाँदैछु नि त, अब दोस्रोमा बाँध्ने हो। कसैको बाउको सम्पत्ति खाइदिएको छुइनँ मैले है, मैले काम गरेको भिडियो बनाएर देखाइरहेको छु, त्यो पनि नमिल्ने अरे क्या। अब यहाँनिर बाँध्नको लागि मलाई क्ल्याम्प चाहिएको छ है। अब अनि दाइ क्ल्याम्प लिनु गएको छ, अनि यसरी क्ल्याम्प लिनु गएको बेलामा अलिकति पाएको समयमा युटिलाइज गरेर मैले भिडियो बनाउनु नपाउनु कहाँको नियम हौ। अब यता जागिर पनि हुँदै गर्छ है, अनि युट्युब च्यानल पनि यसो ग्रो हुँदै गर्छ भनेर कन्टेन्ट ट्राई गर्यो, जताबाट पनि ल्याङ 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 छ्या। अलर्ट साथीहरू, राउटर सेटअप यहाँ भित्तामा गरिदिउँ है, सेटअप बक्स पनि यहाँ भुइँमा छ र टिभी सेटअप पनि हुँदैछ अहिले। भन्नेले भन्दै गरेछ साथीहरू, हामी आफ्नो काम गर्ने हो। कि घरमा तार आइसकिसक्यो, नेट पनि चल्न थालिसक्यो। ल त साथीहरू, यहाँनिरको नेट जोड्ने काम कम्प्लिट भयो त। अब नेट सारिदिनु जाने। यहाँनिर चाहिँ हामी नेट सारिदिनु भनेर आएको है साथीहरू, अलरेडी तार रहेछ क्या यहाँ पनि, सजिलो भयो, ठ्याक्क राउटर जोडिदिने भइहाल्यो कुरा। नेट सारिदिनु भनेर आएको है, अलरेडी हाम्रो तार थियो नि त, अनि किन पावर लेभल नराम्रो आयो भनेको त यहाँनिर हालिदिरहेको रहेछ क्या बायोनेटको बड्डामा केटाहरूले, अनि फेरि निकालेर यहाँ हालिदिइसकेँ, पावर राम्रो आइसक्यो, तारको पावर पनि चेक भइसक्यो, सब थोक चेक भइसक्यो है। अब चाहिँ राउटर ल्याएर हाल्नु मात्रै बाँकी हो। दाइले त्यहाँनिर टिभीको तार पनि म्यानेज गर्दै हुनुहुन्छ। राउटर सेटअप पनि कम्प्लिट भइसक्यो। राउटर सेटअप कम्प्लिट भए सँगसँगै यहाँको हाम्रो काम पनि सकिसक्यो त। अब टिभी मिलाइदिनु बाँकी छ। अन्तिम काम गरेर आउँदा ओर्दा अफिस आइपुग्दा राति नै भयो साथीहरू, रात परिसक्यो, बत्तीहरू झिलिमिली भइसक्यो है, भाटभटिनी मात्रै कालो छ। सो अब हामी घरतिर चल्दै गयो त, भोलि भेटौँ।